मसीह। पास्टर राजु दाइलाई पनि हामी धन्यवाद भन्छौँ, गिदोनको बारेमा भनिदिनु भयो। उहाँले बाँड्दै गर्दै गर्दाखेरि भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भनेर मनमा खुल्दुली भइरहेको थियो। भन्नु पर्ला, आफ्नै परिवारको कुरो हो भन्ने लागेर मैले तपाईँलाई भन्न गइराखेँ। बिहान पनि मैले भने, गिदोनकै यो प्रसङ्गलाई जोडेर मैले भन्न चाहेको कुरो चाहिँ गिदोनको सुरुवात दुईजना व्यापारीहरूबाट यो सुरुवात भयो। व्यापारी भन्दैछु मैले, व्यापारीसँग अलि पैसा नै हुन्छ, त्यही भएर व्यापारीहरूले यो सुरु गरे। अनि आजको दिनसम्ममा यो सेवकाईले यति राम्रोसँग सेवकाई गरिराखेको छ, उहाँले नै भनिसक्नु भएको छ, धेरै मरेका आत्माहरूले अनन्त जीवन पाउने कामहरू भइराखेको छ। अनि हाम्रो मण्डली अन्तर्गत पनि नेपाली इसाई मण्डली मिसन विभाग भनेर छ। अनि यसले नेपालभित्र झन्डै 200 भन्दा बढी मण्डलीहरू प्लस भारतमा अनि त्यसपछि युरोपमा यसरी सेवकाई गरिराखेको छ हाम्रो नेम अन्तर्गत। अनि यदि तपाईँहरू यहाँनिर व्यापारीहरू हुनुहुन्छ भने म कसरी प्रभुको सेवा गरौँ भन्ने तपाईँलाई मनमा लागिराखेको छ भने नेम अन्तर्गतको मिसन विभाग छ, तपाईँहरू मिसन विभागमा आउन सक्नुहुन्छ। अनि त्यहाँनिर हामी छलफल गर्छौँ, कुराकानी गर्न सक्छौँ। अनि तपाईँहरूले कसरी प्रभुको कामको लागि तपाईँले पनि एउटा सेवकको रूपमा काम गर्ने भन्ने कुराहरू हामी कुरा गर्न सक्छौँ। यसैले तपाईँहरूलाई यो गिदोनको कुरोसँगै लिएर मैले यो कुरो पनि तपाईँलाई भने, हाम्रै घरकै कुरो हो यो, हाम्रै नेम मिसन विभागले धेरै ठाउँमा काम गरिराखेको छ। यसकारण व्यापारीहरू कोही हुनुहुन्छ, अब व्यापारीलाई मात्रै भने हामीलाई चाहिँ मौकै दिएन भनेर भन्नु होला, सबैजनालाई मौका छ है। गर्दाखेरि तपाईँहरूलाई कुनै न कुनै रूपमा मिसन विभागसँग जोडेर म सेवा गर्न चाहन्छु भन्ने तपाईँलाई मनमा इच्छा लागेको छ भने मिसन अफिसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, हामी सबैजना ओके पाठमा यो वचनमा जानुभन्दा अगाडि म यहाँ मण्डलीका अगुवाज्यूहरूलाई, पास्टर गुरुबाहरूलाई अनि त्यसपछि मण्डलीका सबै अगुवाज्यूहरूलाई मलाई विश्वास गरिकन प्रभुको वचन बोल्नलाई यो समय दिनुभएको लागि म धन्यवाद भन्न चाहन्छु। हामी सबैजना रोमी 1 अध्याय हामी निकाल्नेछौँ। रोमी 1 अध्याय, तपाईँहरूसँग बाइबल छ भने तपाईँले खोल्न सक्नुहुन्छ। रोमी 1 अध्यायको हामी 18 पददेखि हामी पढ्नेछौँ। 18 पददेखि 32 पदसम्म हामी पढ्नेछौँ। रोमी 1 अध्यायको 18देखि 32 हामीसँग बाइबल छ भने आज तपाईँले बाइबलमा हेर्दै बाइबल अध्ययन जस्तै पनि हुन्छ है। रोमी 1 को 18देखि 32 पदसम्म हामी हेर्नेछौँ। म पढ्न गइराखेको छु। मेरो पुरानो संस्करण बाइबल छ, अनुवादमा अलिअलि फरक हुनसक्छ। 18 पद, किनभने सत्यतालाई अधर्ममा दबाई राख्ने मानिसहरूका सारा भक्तिहीनता र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। किनभने परमेश्वरको विषयमा जान्नुपर्ने कुरा तिनीहरूमा प्रकट भएको छ, किनभने परमेश्वरले तिनीहरूलाई प्रकट गरिदिनु भएको छ। किनकि उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनिएका कुराबाट थाहा पाएर उहाँको कामद्वारा बुझ्न सकिने र छर्लङ्गै देखिने भएको छ। र यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनभने परमेश्वरलाई चिनेर पनि तिनीहरूले न त परमेश्वरलाई गर्नुपर्ने महिमा गरे, न धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको बेहोसी हृदय अन्ध्यारो भयो र बुद्धिमान छु भनेर तिनीहरू मूर्ख भए। र अविनाशी परमेश्वरको महिमालाई तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जीवात र घस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूकै हृदयको अभिलाषामा तिनीहरूका शरीर तिनीहरू आफैमा अपमान होस् भनेर अपवित्रतामा नै छोडिदिनु भयो। किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटमा परिवर्तन गरे र सदा सर्वदाको परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टिको पूजा र सेवा गरे। पुरानो संस्करणमा आमेन भनेर छ। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका नीच अभिलाषाको निम्ति छोडिदिनु भयो, किनभने तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविकमा परिवर्तन गरे र यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर कामुकतामा एक दोस्रोतिर जलेर पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नो कसुरको उचित दण्ड पाए। तिनीहरूले परमेश्वरलाई चिन्ने इच्छा नगरेको हुनाले यसरी अनुचित काम गरून् भनेर परमेश्वरले तिनीहरूलाई बेकम्मा मनका तुल्याएर छोडिदिनु भयो। सबै अधार्मिकता, दुष्टता, लोभ, द्वेषले भरिएका, डाहा, हत्या, झगडा, छल, ईर्ष्याले पूर्ण भएका, अर्काको चर्चा गर्नेहरू, कुरा काट्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अपमान गर्नेहरू, घमण्डीहरू, अभिमानीहरू, दुष्ट कुरा अजमाउनेहरू, आमा बाबुलाई नमान्नेहरू, बेसमझकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक स्नेहहरू रहितका, निर्दयी, यस्ता यस्ता काम गर्ने मृत्युका योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जानेर पनि तिनीहरू यस्ता काम गर्ने मात्र होइन, तर यस्ता गर्नेहरूलाई पूर्ण सहमत पनि हुन्छन्, दिन्छन्। यो परमेश्वरको वचन हो। छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँको पवित्र चरणमा आएका छौँ अनि यो तपाईँको वचन बुझ्नलाई, बोल्ने अनि सुन्ने हरेकको जीवनमा तपाईँले काम गरिदिनु भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आजको मेरो वचनको शीर्षक छ परमेश्वरको क्रोधले परमेश्वरको धार्मिकता देखाउँछ। परमेश्वरको क्रोधले परमेश्वरको धार्मिकता देखाउँछ। मलाई लाग्छ झन्डै 20-25 वर्ष अगाडिको घटना जस्तो लाग्छ। पहिला ज्ञानेश्वर मण्डली यो अगाडिको पाटोमा यहाँनिर हुन्थ्यो अनि त्यहाँनिर हुने बेलामा यो अहिले हामी बसिराखेको यो पाटोमा पाल टाँगेर यहाँनिर संयुक्त सङ्गति सेवा गर्ने गरिन्थ्यो। अनि एक दिनको शनिबारको सेवामा बेसरी हावाहुरी चल्यो अनि त्यसपछि पालहरू ढले, त्यो पालको खम्बाहरू लडेर कतिजना यसरी बसेका मान्छेहरूको टाउकोमा लागे, टाउको सुमसुमाउँदै उठे कतिजना, अनि निकै नै त्यहाँनिर कोलाहल नै भयो, सबै नै पाल नै सबै ढल्यो। तर त्यो घटनाले पछि यो मण्डली अहिले हामी यहाँ बसिराखेको छौँ, यो बन्नलाई त्यसले एउटा काम गर्यो। त्यो अवस्थालाई विचार गर्यो भने त्यो ढल्यो, त्यसले कतिलाई टाउकोमा लाग्यो, दुख्यो, कति कुराहरू भयो, अलिअलि क्षति के के कुराहरूमा भए, त्यो भए तापनि तर त्यो कुरोले केतिर डोरायो भन्दाखेरि यो भवन अहिले जहाँ हामी बसिराखेका छौँ योतिर डोराउने काम गर्यो। त्यसकारण परमेश्वरको क्रोधले परमेश्वरको धार्मिकतातिर डोराउने काम गर्छ, अर्थात् परमेश्वरको धार्मिकता देखाउने काम गर्छ भन्ने शीर्षकमा आज यो खण्डबाट तपाईँहरूको माझमा बोल्न गइराखेको छु। यहाँनिर हामीले 18 पददेखि नै 32 पदसम्म हामीले हेर्दै गयौँ भने यहाँनिर धेरै कुराहरू परमेश्वरको क्रोधका कुराहरू यहाँनिर हामी देख्छौँ। उनीहरूलाई 18 पदमा मात्रै क्रोध भन्ने शब्द छ, तर त्यो क्रोध कसरी प्रकट भएको छ भन्ने कुरो चाहिँ हामी यो 18देखि 32 पदसम्म हामी देख्न पाउँछौँ। परमेश्वरको क्रोध प्रकट कसरी भएको छ भन्ने कुराहरू। अब 18 पदलाई नै हामीले हेऱ्यौँ भने परमेश्वरको क्रोध चाहिँ किन प्रकट भयो, परमेश्वर किन क्रोधित हुनुभयो भन्ने कुरा हामी त्यहाँनिर हेर्दै गर्दाखेरि परमेश्वरको क्रोध प्रकट हुनुको कारण सत्यतालाई मानिसहरूले दबाउने काम गरेको कुरो यहाँनिर उल्लेख गरेको छ, सुरुमा नै छ। किनभने सत्यतालाई अधर्ममा दबाई राख्ने भनेर भनेको छ, सत्यतालाई दबाउने काम गरेको छ यहाँनिर। अनि त्यसपछि यहाँनिर यी दबाउने मानिसहरू चाहिँ कस्ता खालका मानिसहरू हुन्? भक्तिहीन र त्यसपछि अधर्मी मानिसहरू, दुष्ट मानिसहरू, अङ्ग्रेजीमा अनगडली एन्ड विकेड भनेर भनेको रहेछ। भक्तिहीन र दुष्ट मानिसहरू, यी मानिसहरू हुन् जसले परमेश्वरको सत्यतालाई दबाउने काम गरिराखेको छ। अनि यहाँनिर यो सन्दर्भमा परमेश्वरको क्रोध प्रकट भएको कुरो यहाँनिर उल्लेख गरेको छ। अब यो परमेश्वरको क्रोध प्रकट हुनको लागि किन आवश्यक थियो भन्ने कुरो चाहिँ त्यसपछि तलतिर हामी गयौँ भने त्यहाँनिर देख्न पाउँछौँ। 19-20 हामीले हेऱ्यौँ भने परमेश्वरले आफ्नो बारेमा मानिसहरूलाई आफ्नो विषयमा जान्नको लागि उहाँले आफैलाई प्रस्तुत गर्नुभएको छ। 19 पददेखि त्यहाँनिर हेऱ्यो भने आफ्नो विषयमा जान्न पर्ने कुराहरू जे जति छ त्यो कुराहरू परमेश्वरले प्रकट गरिदिनु भएको छ। माथि 18 पदमा पनि आफ्नो क्रोध प्रकट गर्यो भन्ने कुरो छ भने 19 पदमा पनि हेऱ्यो भने त्यहाँ प्रकट गरेको कुरो छ। त्यो चाहिँ के प्रकट गरेको छ? परमेश्वरको विषयमा जान्नुपर्ने कुराहरू प्रकट गरिएको कुरो त्यहाँनिर छ। अब परमेश्वरको विषयमा जान्नुपर्ने कुराहरू के हुन् भन्दाखेरि 20 पदले भन्छ उहाँको अदृश्य गुण, नदेखिने गुण, अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव, यो कुरो परमेश्वरले देखाइसक्नु भएको छ। अनि यो कुरो देखाइसकेको कुरोलाई देखेर पनि, बुझेर पनि, थाहा भएर पनि त्यस अनुसार नगर्ने, त्यस अनुसार थाहा भएर पनि बहाना बनाउने, यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरको क्रोध 18 पदमा प्रकट भएको हो। तर यो परमेश्वरले आफैलाई जुन प्रकारले प्रकट गर्ने काम गर्नुभयो, यो उहाँले कसरी प्रकट गर्नुभयो भन्ने कुरो पनि त्यहाँ 20 पदमा लेखेको छ। 20 पदको दोस्रो खण्डमा भनेको छ, उहाँको कामद्वारा बुझ्न सकिने र छर्लङ्गै देखिने भएको छ र यिनीहरूलाई कुनै किसिमको बहाना छैन। परमेश्वरको शक्ति के हो, उहाँको ईश्वरीय स्वभाव के हो, यो सबै कुरो उहाँले स्पष्ट रूपमा छर्लङ्ग रूपमा उहाँले देखाउनु भएको छ। के द्वारा देखाउनु भएको छ? उहाँले सृष्टि गर्नुभएका थोकहरूद्वारा। सृष्टिका कुराहरू जति पनि छ, यो सृष्टिका कुराहरूद्वारा परमेश्वरले आफ्नो ईश्वरीय स्वभाव, आफ्नो ईश्वरीय शक्तिलाई देखाउने काम परमेश्वरले गर्नुभएको छ। यसैले कसैलाई पनि बहाना छैन, मैले बाइबलले पाएन, गिदोनको बाइबलले मैले पाएन, यसैले मैले त येशूलाई चिन्ने पाएन भन्ने यो प्रकारको बहाना अक्रिस्चियनहरू कसैलाई पनि छैन, क्रिस्चियनहरूलाई त झन् छँदै छैन। कसैलाई पनि, संसारको कुनै मान्छेलाई पनि मैले येशूलाई चिन्दै चिनिनँ, येशू नाउँ सुन्दै सुनिनँ भन्ने यो बहाना बनाउने यो छुट कसैलाई पनि छैन। जोरपाटी मण्डली अन्तर्गतको चाँगु मण्डलीमा एकजना डिकनेस दिदी त्यहाँ हुनुहुन्छ। अनि उहाँले आफ्नो जीवन गवाही बाँड्नु हुँदाखेरि भन्नुहुने एउटा कुरो मलाई साह्रै मन परेर तपाईँहरूको माझमा पनि मैले भन्न चाहेँ। उहाँले भन्नुभएको चाहिँ जब उहाँ सानो सानो हुनुहुन्थ्यो अनि त्यसपछि उहाँको बाजेले उहाँलाई यसो भन्ने गर्नुहुन्थ्यो अरे। उहाँको बाजेले जति पनि सृष्टिका कुराहरू गाउँमा हुर्कुनु भएको, सृष्टिका कुराहरू देख्नु भएको, अनि आफ्नो सबै भोग, आफ्नो जीवनमा भोगेका कुराहरू सबै कुराको अनुभवमा यो बाजेले आफ्नो नातिनीलाई भन्नुभएको कुरो चाहिँ, नातिनी, यो सबै कुरो सृष्टि गर्ने एकजना ईश्वर हुनुहुन्छ, त्यो ईश्वर चाहिँ साँचो हो, अनि त्यो साँचो ईश्वरलाई चाहिँ तिमीले पाउनुपर्छ है। अनि यो साँचो ईश्वरलाई आज मैले विश्वास गरेँ, पाउन सकेँ भनिकन उहाँले गवाही दिनुहुन्छ। यसकारण त्यो बाजेको हातमा बाइबल पुगेन, कसैले के येशूको बारेमा भने पनि छैन, तर त्यो बाजेलाई के थाहा भयो भन्दाखेरि यो सबै सृष्टिका कुराहरू जब उहाँले देख्नुभयो, एकजना साँचो ईश्वर हुनुहुन्छ। हो, उहाँको आफ्नै धर्म के के थियो होला, तर उहाँले मनमा यो कुरा आयो कि एकजना साँचो ईश्वर हुनुहुन्छ जो शक्तिशाली हुनुहुन्छ, जसले यो सबै कुरो बनाउनु भयो। अनि त्यो ईश्वरलाई, त्यो परमेश्वरलाई यो डिकनेस दिदीले विश्वास गर्ने अवसर प्रभुले दिनुभयो। यसैले कसैलाई पनि बहाना छैन। सृष्टि आफैले नै परमेश्वरको महानतालाई देखाउने काम गर्छ। परमेश्वरलाई प्रकट गर्ने कुरो सृष्टिको कुराहरू हुन् भने अर्को चाहिँ परमेश्वरलाई प्रकट गर्ने कुरो चाहिँ परमेश्वरको पवित्र धर्मशास्त्र, यो पवित्र बाइबल नै हो। हिब्रू 11को हिब्रू 1 अध्यायमा हामीले हेऱ्यौँ भने प्राचीन कालमा अगमवक्ताहरूद्वारा विभिन्न किसिमले परमेश्वर बोल्नुभयो भनेर भनेको छ भने यी आखिरी दिनहरूमा आफ्नो पुत्रद्वारा उहाँ बोल्नुभयो। अर्थात् उहाँको पुत्रद्वारा बोलेका कुराहरू कहाँनिर रेकर्डेड छन्? यो पवित्र बाइबलमा रेकर्डेड छन्। यसैले यो बाइबलद्वारा आज प्रभु तपाईँ र मसँग बोल्नुहुन्छ। यसकारण दुईवटा प्रमुख तरिकाद्वारा परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। एउटा सृष्टिद्वारा हो भने अर्को चाहिँ उहाँको वचनद्वारा उहाँले आफूलाई प्रकट गर्नुभएको छ। यसैले कसैलाई पनि बहाना बनाउने छुट छैन, कसैलाई पनि मलाई केही कुरो थाहा नै थिएन भन्ने छुट कसैलाई पनि छैन। तर यहाँ जो मानिस भनेर उल्लेख गरेको छ, यो मानिसले बहाना बनाइकन, यो मानिसले परमेश्वरलाई चिनेर पनि 21 पददेखि हेऱ्यो भने परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्। परमेश्वरलाई कसरी चिन्यो? सृष्टिका कुराहरूद्वारा चिने। परमेश्वरलाई चिनेको थियो, तर परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई दिनुपर्ने महिमा नदिएको कुरो हामी यहाँनिर उल्लेख गरेको पाउँछौँ। अब परमेश्वरलाई चिनेर पनि बहाना बनाइकन परमेश्वरलाई महिमा नदिने त्यसको परिणाम चाहिँ पनि यहाँनिर उल्लेख गरेको छ 21 पदमा। त्यसको परिणाम के भन्दाखेरि तीनवटा परिणाम यहाँनिर उल्लेख गरेको छ। एउटा चाहिँ तिनीहरू आफ्नो विचारमा बेकममा भए, 21 पदमै छ त्यो, तिनीहरू आफ्नो विचारमा बेकममा भए। 2 नम्बरमा तिनीहरूको बेहोसी हृदय अन्ध्यारो भयो भनेको छ। तपाईँले 21 पदमा हेर्न सक्नुहुन्छ, हृदय जो छ त्यो हृदय चाहिँ बेहोसी भयो, त्यो हृदय चाहिँ बेकममा भयो भनेर यहाँनिर अन्ध्यारो भयो भनेर भनेको छ। अनि तेस्रोमा तिनीहरूले आफूलाई बुद्धिमान सम्झे, तर वास्तवमा तिनीहरू मूर्ख बने। बुद्धिमान सम्झे तर मूर्ख बने।
ईश्वरलाई, परमेश्वरलाई इन्कार गर्दाखेरि आफूलाई बुद्धिमान ठान्नेहरू वास्तवमा मूर्खहरू नै हुन्। भजन सङ्ग्रहमा पनि त्यो कुरा हामी उल्लेख गरेको पाउँछौँ। मूर्खले आफ्नो मनमा के भन्छ? ईश्वर छैन। मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छैन। अनि यहाँनिर परमेश्वर हुनुहुन्छ भन्ने कुरो परमेश्वरको कामहरूलाई देखेर पनि बेवास्ता गर्ने, बहाना बनाउने, इन्कार गर्नेहरूले आफूलाई बुद्धिमान सम्झिँदा पनि तिनीहरू मूर्ख हुन्। यसैले यहाँनिर तीनवटा कुराहरू, परमेश्वरको क्रोध प्रकट भयो अनि परमेश्वरको क्रोध प्रकट हुँदै गर्दाखेरि त्यसले मानिसमा के असर पर्यो? उसको विचारमा असर पर्यो, उसको हृदयमा असर पर्यो, उसको बौद्धिकता बुद्धिमा असर पर्यो। अनि कस्तो प्रकारको असर पर्यो? बेकम्मा भयो, बेहोसी भयो, अन्ध्यारो भयो, मूर्ख भयो। यो अवस्थामा मानिस पुगेको यहाँनिर हामी देख्छौँ। अब यो तीनवटै कुराहरू जो छ, विचार भन्ने कुरो, हृदयको कुरो, बुद्धिको कुरो, यो तपाईँ र मेरो जीवनका लागि अति नै महत्त्वपूर्ण कुराहरू हुन्। विचार गर्ने कुरोले हामीलाई लजिकली कुरा गर्नलाई त्यसले सहायता गर्ने काम गर्छ। चिन्तन मनन गर्ने काम यो विचारले गर्ने काम गर्छ। कसरी हाम्रो विवेकलाई चलाउने हो, हाम्रो विवेक कस्तो हुनुपर्छ, यो सबै कुराहरू चाहिँ यो विचारमा पर्न आउने गर्दो रहेछ। अनि यो विचार बेकम्मा भयो। बेकम्माको अर्थ हामीले हेऱ्यौँ भने, मूल भाषालाई हेऱ्यौँ भने उपदेशकले बारम्बार आफ्नो पुस्तकमा के लेखेको छ भन्दाखेरि व्यर्थ, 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 सबै कुरो व्यर्थ छन् भनेर बारम्बार भनेको छ। संसारकै सबैभन्दा बुद्धिमानी मानिसले के भन्छ? सबै कुरो व्यर्थ छ, सबै कुरो व्यर्थ छ। अनि यहाँनिर यो बेकम्मा भन्ने शब्द जो चलाइएको छ, यो भनेको सबै कुरो व्यर्थ, त्यहाँ केही पनि छैन, खोक्रोपन, त्यहाँ केही पनि छैन भन्ने कुरो अर्थ लाग्ने गर्दो रहेछ। यसैले यो विचार चाहिँ यस्तो प्रकारले बेकम्मा भएर जान्छ, त्यो चाहिँ खोक्रो भएर गयो, त्यहाँनिर कुनै पनि चिन्तन मनन गर्न सक्ने क्षमता नै त्यसमा केही पनि रहेन। यो व्यर्थ, व्यर्थ, व्यर्थ हुन गयो। पहिलो तिमोथी 4:2 पनि के भन्छ भन्दाखेरि झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुनेछ। जुनहरूको विवेक तातो फलामले, त्यसमा कुनै चेतना नै छैन, कुनै त्यसमा सेन्स नै छैन, त्यो प्रकारको अवस्थामा बेकममा विचारहरू पुगेको हुन्छन्। यसैले यो विचारमा परमेश्वरलाई इन्कार गरेको असर यहाँनिर हामी देख्छौँ। दोस्रो, परमेश्वरलाई इन्कार गरेको असर केमा देखिएको भन्दाखेरि यहाँनिर 21 पदमै भनेको छ, हृदयमा परेको छ। हृदयमा, यो हृदय बेहोसी भयो, यो हृदय अन्ध्यारो भयो। अनि हृदय भन्ने कुरो चाहिँ सबैभन्दा संवेदनशील, सबैभन्दा केन्द्रीय ठाउँ हो। यो बाइबलमा हामी हृदय भन्ने शब्द जति पनि हामी पाउँछौँ, यो शारीरिक एउटा हृदय मुटुको कुरो भन्दाखेरि पनि यो चाहिँ आध्यात्मिक कुरोतिर यसको व्याख्या अलिक बढी गरेको हामी बाइबलमा पाउँछौँ। यसैले यसले मनको इच्छा भावनालाई यसले बुझाउने काम गर्छ भने यसले निर्णय गर्ने कुरालाई पनि यसले बुझाउने काम गर्छ। यसले मानिसको वास्तविक चरित्र के हो त्यो हृदयले देखाउने काम गर्छ। अनि यसले यो हृदय पनि परमेश्वरलाई इन्कार गरेको कारणले गर्दाखेरि यो हृदय पनि कस्तो अवस्थामा पुग्यो? बेहोसी भयो, अन्ध्यारो भयो। जुन कुरोले हृदयलाई शासन गरेको हुन्छ, तपाईँ र मेरो जीवन पनि त्यही शासककै अधीनमा चलिराखेको हुन्छ। किनभने हृदय एकदमै संवेदनशील ठाउँ हो। तपाईँ र मेरो मनलाई छुने गरिकन कसैले राम्रो कुरो गरिदियो भने हामी त्यस अनुसार हामी काम गर्छौँ। जस्तोसुकै मूल्य चुकाउनु परे तापनि हामी त्यो अनुसार काम गर्छौँ। तर तपाईँ र मेरो हृदयलाई कुनै पनि सानो कुरो जसले चाहिँ त्यहाँ चोट पुर्याउने काम गर्यो भने जति नै ठुलो कुरो भए तापनि हामी त्यो कुरोप्रति हामी आफूलाई सुम्पिने काम हामी गर्दैनौँ। मलाई मन दुख्यो भनेर भन्छौँ नि हामी, मलाई मेरो मन दुख्यो एकदमै, अब म सक्दिनँ, मेरो मन दुख्यो भनेर हामी भन्छौँ। किन? किनकि त्यो व्यक्तिले भनेको गरेको कुरोले तपाईँको हृदयलाई छुयो, अनि त्यसैले तपाईँको मन दुख्यो। अनि तपाईँले कहिले पनि त्यो व्यक्तिसँग तपाईँले राम्रोसँग व्यवहार गर्न सक्नुहुन्न, निको हुनलाई टाइम लाग्छ। हृदय भनेको यति साह्रो संवेदनशील ठाउँ हो। अनि यो हृदय परमेश्वरलाई इन्कार गरेको कारणले गर्दाखेरि यो हृदयको अवस्था कस्तो भयो? बेहोसी, कुनै होसै छैन, अन्ध्यारो भयो यो हृदयको अवस्था। उडौ पुत्रलाई हामीले हेऱ्यौँ भने उडौ पुत्रले आफ्नो बुबाको सबै सम्पत्ति उडायो।
उसको अवस्था लुका 15:17 पदसम्म नआउँदै गर्दाखेरि उसको अवस्था एउटा बेहोसी अवस्था जस्तै नै हो। तर लुका 15:17 आइपुग्दै गर्दाखेरि त्यहाँनिर भनेको छ उसको चेत खुल्यो भनेको छ। उसको चेत खुल्यो, ऊ आफ्नो होसमा फर्क्यो। ऊ बेहोसी थियो, ऊ आफ्नो होसमा फर्क्यो। पुरानो संस्करण बाइबलमा त ऊ आफ्नो होसमा फर्क्यो भनेर भनेको छ। बेहोसी थियो तर होसमा फर्कने काम गर्यो। यसैले मानिसको अवस्था जसले परमेश्वरलाई इन्कार गरेको हुन्छ उसको हृदयको अवस्था सधैँ बेहोसी र अँध्यारो भएको हामी यहाँनिर पढ्नलाई पाउँछौँ भने 22 पदमा के भनेको छ भने बुद्धिमानी आफूलाई ठान्छ। बुद्धि हामीलाई चाहिन्छ, जुनै पनि कामको लागि हामीलाई बुद्धि चाहिन्छ र बुद्धि ले काम गर्दै गर्दाखेरि त्यसले हामीलाई धेरै फाइदा गर्ने काम पनि गरिराखेको हुन्छ। र यो बुद्धिको सम्बन्ध विशेष गरिकन हाम्रो दर्शनशास्त्रसँग सम्बन्धित हुन्छ। तपाईँहरू मेरो फिलोसफी, जीवनको फिलोसफी के हो त्योसँग यसले विशेष गरिकन सम्बन्ध राख्ने गर्छ। किनकि तपाईँहरू मेरो जीवनको एउटा दर्शन हुन्छ, एउटा फिलोसफी हुन्छ, अनि त्यो अनुसार तपाईँहरू म जिराखेका हुन्छौँ। अनि यसैले यो बुद्धि जसले तपाईँहरू मेरो दैनिक जीवन जिउनलाई सहायता गर्ने काम गर्छ, यो बुद्धि पनि मूर्ख भएको कुरा हामी यहाँनिर देख्छौँ। किन? किनकि यो मानिसले परमेश्वरलाई इन्कार गर्यो, परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई दिनुपर्ने महिमा दिएन। यसैले यो तीनवटा कुराहरू मानिसको जीवनलाई एकदमै असर पार्ने यो तीनवटा कुराहरूमा मान्छे भ्रष्ट भएर गयो, मान्छे बेकम्मा भएर गयो, बेहोसी भएर गयो, अँध्यारो भएर गयो, मूर्ख भएर गयो। अब यसको परिणाम चाहिँ हामी अब 23 पद 24 पददेखि लिएर 31 32 पदसम्म हामी यसको परिणाम हामी देख्छौँ त्यहाँनिर। अब यसको परिणाम हामी के के भएको हामी त्यहाँनिर देख्दै जान्छौँ भन्दाखेरि विशेष गरिकन अविनाशी परमेश्वरलाई विनाशी मूर्तिको रूपमा बनाउने काम गर्यो भने त्यसको अर्को परिणाम हामी त्यहाँनिर के देख्छौँ भन्दाखेरि उनीहरूले सृष्टिकर्तालाई भन्दा पनि सृष्टिको कुरालाई उनीहरूले पूजा गर्ने र सेवा गर्ने भए। सृष्टिकर्तालाई होइन तर सृष्टिका कुराहरूलाई पूजा गर्ने अनि सेवा गर्ने काममा लागेको हामी देख्छौँ। त्यसपछि अर्को कुरो यहाँनिर उल्लेख गरेको छ 26 पददेखि 27 पदमा हेऱ्यौँ भने त्यहाँनिर विशेष गरिकन यसै कारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका नीच अभिलाषाको निम्ति छोडिदिनु भयो, किनभने तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर कामुकतामा एक दोस्रोतिर जलेर पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नो कसुरको उचित दण्ड पाए। यो कार्य पनि यो सबै नतिजा हो, परमेश्वरलाई इन्कार गरेको नतिजा हो। यसैले बाइबलका एकदमै राम्रा शिक्षकहरूले के पनि भन्ने गर्दो रहेछ भन्दाखेरि हामी सबैजना पापी छौँ, तर पापको पनि एकदमै क्लाइम्याक्स भनेको चाहिँ यो अवस्था हो। अहिले हामीले भर्खरै पढेको 26-27 पदको अवस्था हो। पापको पनि एकदमै चरम चरम बिन्दु भनेको चाहिँ स्त्रीहरू आफ्नो स्वाभाविक व्यवहारलाई त्यागेर अस्वाभाविक व्यवहारमा परिवर्तन हुने, पुरुषहरू एक अर्काप्रति जलन भएर निर्लज्ज काम गर्ने, यो अवस्था चाहिँ पापको एकदमै चरम बिन्दुमा पुगेको अवस्था चाहिँ यो हो। यसैले यो कसरी हुन आयो? किनकि मानिसले परमेश्वरलाई त्याग्ने काम गर्यो। र यो कुराहरू आजभोलि हामी समाजमा हामी देखि पनि राखेका छौँ, यस्ता खालको घटनाहरू हामी देखि पनि राखेका छौँ। अनि नेपाल देशमा पनि छ, विशेष गरी अमेरिका युरोपतिर हामीले हेऱ्यौँ भने झन् यसको त आफ्नो अधिकारको लागि लडिरह पनि राखेको छ, हाम्रो देशमा पनि लडिराखेको छ। यो कार्यहरू हामी भइराखेको देख्छौँ। अनि यो सबै कुराहरूले हामीले बुझ्ने कुरो चाहिँ के भन्दाखेरि यो चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा नदिएर परमेश्वरलाई इन्कार गरेको परिणाम चाहिँ यो हो। त्यसको परिणाम स्वरूप चाहिँ हामीले यी कुराहरू हामीले देख्ने काम गरिराखेको छौँ। अब यसको अर्थ हामीले ती मानिसहरूलाई हामीले प्रेम गर्ने कि नगर्ने भन्ने प्रश्न आउनसक्छ। यो कुनै बेलामा छुट्टै एउटा प्रवचनको विषय पनि हुनसक्छ। हामीले प्रेम गर्नुपर्छ, हामीले उनीहरूलाई ख्रीष्टको सुसमाचार सुनाउनुपर्छ। उनीहरू जुन बेहोसी अवस्थामा छन्, उनीहरू जुन विचारमा बेकम्मा भएका छन्, उनीहरू आफूले बुद्धिमान सम्झन्छन् तर उनीहरू मूर्ख भएका छन्, त्यसबाट उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउने पनि काम त्यो छ। त्यतातिर म अहिले गइनँ। तर यो एउटा अवस्था त्यो छ भने अर्को अवस्था पनि छ। अर्को अवस्था चाहिँ हामीले हेऱ्यौँ भने 29 पददेखि तल हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ के भनेको छ भन्दाखेरि यहाँनिर तिनीहरूको मन भ्रष्ट भए, 28 पदले भन्छ तिनीहरूको मन भ्रष्ट भएको छ अनि परमेश्वरले तिनीहरूलाई त्यो भ्रष्ट मनकै अवस्थामा छोडिदिनु भएको छ ताकि तिनीहरूले आफ्नो अनुचित कामहरू तिनीहरूले गर्न सकुन्। यसमा परमेश्वरले त्यागिदिनु भयो तिनीहरूलाई अनि परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनको अर्थात् बेकम्मा मनको अवस्थामा छोडिदिनु भएको कारणले गर्दाखेरि यी मानिसहरूले गर्ने कामहरूको सूची यहाँनिर छ। म पढ्दै जान्छु, तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ र हामी यो पढ्दै गर्दै गर्दाखेरि तपाईँले एक एक शब्दलाई तपाईँले ध्यान दिनुहोस्। एक दुई ठाउँमा रोकेर म एक दुईवटा कुराहरू पनि भन्नुपर्छ भन्ने लागेर म एक दुईवटा कुराहरू भनौँला, तर तपाईँहरूले आफैले मनन गर्दै तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ। यो परमेश्वरले तिनीहरूको अनुचित काम गर्नलाई तिनीहरूको बेकम्मा अवस्थामा, तिनीहरूको भ्रष्ट मनको अवस्थामा छोडिदिनु भएको यो मान्छेको जीवनमा देखिने कुरो के हो? सबै अधार्मिकता, दुष्टता, लोभ, द्वेषले भरिएको, डाहा, हत्या, झगडा, छल, ईर्ष्याले पूर्ण भएका, अर्काको चर्चा गर्ने, कुरा काट्ने। यहाँनिर चाहिँ म एकछिन रोकिएँ। अर्काको चर्चा गर्ने, कुरा काट्ने। अब यो कुरो खासै ठुलो लाग्दैन हामीलाई। अर्काको चर्चा गर्नु कति नै ठुलो पाप हो। यहाँनिर हत्या गर्ने कुरो भनेको छ, यहाँनिर डाहा अनि झगडा, अधार्मिकता, दुष्टताको कुरो छ। अब यो अर्काको चर्चा गर्ने कुरो, कुरो काट्ने त खासै ठुलो कुरो नहोला भन्ने लाग्न सक्ला हामीलाई, तर यहाँनिर यो सूचीको लिस्ट जो छ, परमेश्वरले भ्रष्ट मनको अवस्थामा छोडिदिनु भएको सूचीको लिस्टमा पनि अर्काको चर्चा गर्ने, कुरा काट्नेहरू पनि यहाँनिर परेको छ। भनेपछि यो सानो कुरो होइन, यो ठुलै पाप हो, यो ठुलो पाप कर्म यो पनि हो। हाम्रो मण्डलीहरूमा धेरै सानो सानो झुन्डहरूमा हामी प्रार्थना गर्छौँ, त्यो एकदमै राम्रो कुरो हो। त्यो प्रार्थना हुनुपर्छ, मण्डली प्रार्थना गर्ने मण्डली हुनुपर्छ, सङ्गतिको लागि हामी भेला हुनुपर्छ, त्यो एकदमै राम्रो कुरो हो। तर कति बेला कहाँनिर ब्रेक फेल भयो कि के भयो, हाम्रा ती सङ्गतिहरू प्रार्थनाको सङ्गति नभइकन अर्काको चर्चा गर्नेहरू, कुरा काट्नेहरूको सङ्गति हुन थालेको छ। मण्डली जति ठुलो भयो त्यति नै अर्काको चर्चा गर्ने, कुरा काट्ने बढ्दै जान्छ। ज्ञानेश्वर मण्डली ठुलो मण्डलीको रूपमा गनिन्छ। अर्काको चर्चा गर्नेहरू हामी हौँ कि होइनौँ? अरूको कुरा काट्नेहरू हामी हौँ कि होइनौँ? यहाँनिर प्रभुको वचनले नै सिधै भने हो। यो मैले तपाईँहरूलाई यसलाई कसलाई रिस उठ्यो त्यसपछि यसले भन्दैछ भन्ने प्रकारले पनि विचार गर्नु होला, त्यो होइन। प्रभुको वचनले यो तपाईँलाई पनि भने, मलाई पनि भने यो के म अर्काको चर्चा गर्दैछु, अर्काको कुरो काट्दैछु? यदि यो तपाईँ र मेरो लागि दैनिकी बानी नै भइसकेको छ भने होसियार, यो के को सङ्केत हो, यो के को चिन्ह हो, यो के को सिम्टम हो? कोही व्यक्तिलाई रोग लागेको छ भने ज्वरो आउँछ, ज्वरो एउटा सिम्टम हो। खोकी लाग्छ, खोकी एउटा सिम्टम हो। यो कुरा काट्ने, चर्चा गर्ने के को सिम्टम रहेछ? परमेश्वरले त्यो मानिसलाई भ्रष्ट अवस्थामा, बेकम्माको मनको अवस्थामा छोडिदिनु भएको एउटा चिन्ह हो यो। अनि यसैले आज तपाईँ र म हामी मण्डलीमा हामी यसरी सङ्गतिको लागि भेला हुन्छौँ, तर हामी अर्काको चर्चा पनि गरिराखेका छौँ, अर्काको कुरा पनि हामी काटिराखेका छौँ भने मैले भन्ने होइन, परमेश्वरको वचनले नै भन्छ, परमेश्वरले तपाईँलाई भ्रष्ट मनकै अवस्थामा छोडिदिनु भएको छ। परमेश्वरले मलाई भ्रष्ट मनकै अवस्थामा छोडिदिनु भएको छ। अनि यसको नतिजा हामी यहाँ अहिले हामी हेर्छौँ। अर्काको चर्चा गर्नेहरू, कुरा काट्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अपराध गर्नेहरू, घमण्डीहरू, अभिमानीहरू, दुष्ट कुरा अजमाउनेहरू, आमा बाबुलाई नमान्नेहरू, अनाज्ञाकारीहरू, बेसमझकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक स्नेह रहितकाहरू, निर्दयीहरू, यस्ता यस्ता काम गर्नेहरू भनेको यो सूची अझै लामो छ। यस्ता यस्ता काम गर्नेहरू मृत्युका योग्य हुन्छन्, मृत्युका योग्य हुन्छन्। यो प्रभुको वचनले भनेको यो मृत्युका योग्य हुन्छन्। त्यति मात्र होइन, तिनीहरू यस्ता काम गर्ने मात्र होइन, तर यस्ता गर्नेहरूलाई पूर्ण सहमत पनि दिन्छन्। जब परमेश्वरले आफ्नो हात तपाईँ र मेरो जीवनबाट उहाँले हटाउनुहुन्छ, हाम्रो अवस्था यस्तै हुन्छ। थाहा छ यो कुरो गलत हो भन्ने कुरो थाहा हुँदाहुँदै पनि आफूले पनि गर्छौँ र गर्नेहरूलाई पनि हामी सहमत दिन्छौँ। यो प्रकारको अवस्थामा तपाईँ र म हामी पुग्छौँ। यो सबै के को चित्र हो भन्दाखेरि परमेश्वरको क्रोधको एउटा चित्र हो। यो परमेश्वरको क्रोधको एउटा चित्र हामी यहाँनिर देख्छौँ।
मान्छे स्त्री स्त्रीतर्फ नै, पुरुष पुरुषतर्फ नै यो प्रकारले जलन भएर बस्ने। अनि त्यसपछि अहिले भर्खरै पढेको 29 पददेखिको सूची, यो प्रकारको कार्यहरू भनेको यो चाहिँ एउटा देखिने एउटा फल हो यो। अनि योद्वारा हामी के कुरो बुझ्छौँ भन्दाखेरि मानिसले परमेश्वरलाई इन्कार गर्यो। परमेश्वरलाई इन्कार गरेको कारणले गर्दाखेरि परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनको अवस्थामा त्यागिदिनु भयो। परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ, तर परमेश्वरलाई दिनुपर्ने महिमा मानिसले दिन चाहेनन्। यसैले परमेश्वरले मानिसलाई आफ्नो क्रोधमा जब व्यवहार गर्नुभयो, उहाँले आफ्नो क्रोधमा व्यवहार गर्दै गर्दाखेरि यी कुराहरू मानिसको जीवनमा देखा पर्छन्। अनि यसैले यी कुराहरू यदि तपाईँ र मेरो जीवनमा नै यी कुराहरू देखा परिराखेका छन् भने हामीले आफैलाई आफैलाई होसियार गर्नु पर्यो के परमेश्वरको क्रोध म माथि परिराखेको छ कि? तपाईँ र म हामी ड्याङ्गै मरिहालेका छैनौँ होला, त्यही भएर हामीलाई ए परमेश्वरको क्रोध केही पनि होइन, परेको छैन भन्ने खालको हामीलाई लागिराखेको होला। तर यदि यो प्रकारको कार्यहरू तपाईँहरू मेरो जीवनमा देखिराखेको छ भने यसले देखाउने सङ्केत गर्ने कुरो चाहिँ तपाईँ र म माथि परमेश्वरको क्रोध परिराखेको छ। तपाईँ र म माथि परमेश्वरको क्रोध परिराखेको छ। अब यो कुराबाट हामीले सिक्नुपर्ने कुरो चाहिँ तीनवटा कुराहरू मैले मुख्य गरिकन यहाँ ल्याएको छु। एउटा चाहिँ एक नम्बरमा यो 18 पदको सन्दर्भ हामीले विचार गर्यो भने 17 पद 16 पद पनि पढ्नु एकदमै राम्रो हुन्छ। 16 पददेखि हेऱ्यो भने, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने हरेकको निम्ति पहिले यहुदीलाई अनि ग्रिकलाई पनि मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। 17 पदमा, किनकि परमेश्वरको धार्मिकता विश्वासद्वारा विश्वासकै निम्ति त्यसमा प्रकट गरिन्छ जसो लेखेको छ, तर धर्मात्मा चाहिँ विश्वासबाट नै जिउनेछ। परमेश्वरको धार्मिकता पनि प्रकट भएको छ। 18 पदमा परमेश्वरको क्रोध प्रकट भएको कुरो देख्छौँ भने 17 पदमा अगाडि नै परमेश्वरको धार्मिकता पनि प्रकट भएको कुरा हामी त्यहाँनिर देख्छौँ। यसैले परमेश्वरको धार्मिकता प्रकट पनि भएको छ र परमेश्वरको क्रोध पनि प्रकट भएको कुरो हामी यहाँनिर देख्छौँ। यसैले परमेश्वरको क्रोध कसरी प्रकट भयो भन्ने कुरा हामीले हेरिराखेका थियौँ भने हामीले यसबाट सिक्नुपर्ने कुरो चाहिँ आफ्नो प्रयासमा हामी परमेश्वरको धार्मिकता प्राप्त गर्दैनौँ। एक नम्बरमा आफ्नो प्रयासमा हामी परमेश्वरको धार्मिकता हामी प्राप्त गर्न सक्दैनौँ। हामीले आफ्नो प्रयासमा परमेश्वरको धार्मिकता किन प्राप्त गर्न सक्दैनौँ भने किनकि कोही मानिस पनि असल छैन, कोही मानिस पनि धर्मी छैन। कोही मानिस पनि संसारको जति नै सुकै सुन्दर बुद्धिमानी मानिस हामीले ठाने तापनि कोही पनि परमेश्वरको नजरमा असल छैन, कोही पनि धर्मी छैन। उत्पत्ति 1 अध्यायमा जब परमेश्वरले 6 दिन लगाएर सबै कुरो सृष्टि गर्नुभयो, पाँचौँ दिनसम्म उहाँले सृष्टि गर्नुभएका सबै कुराहरू हेर्दै गर्दाखेरि परमेश्वरले यो असल छ, यो असल छ, यो असल छ भनेर उहाँले भन्नुभयो। तर छैटौँ दिनमा परमेश्वरले जब मानिसलाई पनि त्यो दिनमा बनाउनु भयो, सृष्टि गर्नुभयो, अनि त्यसपछि उहाँले आफूले सृष्टि गर्नुभएको कुराले हेरेर भन्नुहुन्छ यो साह्रै राम्रो छ। उत्पत्ति 1:31 राम्रो छ मात्र होइन, असल छ मात्र होइन, यो साह्रै राम्रो छ भनिकन परमेश्वरले भन्नुभयो। त्यो 1 र 2 अध्यायसम्मको मानिस जो छ त्यो मानिस साह्रै राम्रो मानिस हो। त्यो मानिसलाई हामी असल मानिस भनेर हामी भन्न सक्छौँ। तर 3 अध्यायमा पुगिसकेपछिको त्यो मानिस असल मानिस रहेन, त्यो मानिस राम्रो मानिस रहेन, साह्रै राम्रो भनेको मानिस अब त्यो अवस्थामा रहेन, ऊ बेकम्मा, भ्रष्ट, बेहोसी, मूर्ख भएर गयो। यो अवस्थामा मानिस गयो। यसैले परमेश्वरको परिभाषामा असल भन्ने कुरो जो छ त्यसको आधारमा संसारमा कोही पनि मानिस असल छैन, संसारको कुनै पनि मानिस धर्मी छैन। पावलले यही पत्रको 3 अध्यायमा यहाँनिर भनेको छ, 3:10 धर्मी कोही छैन, एउटै पनि छैन। धर्मी कोही छैन भनेको छ, एउटै पनि छैन। यसकारण तपाईँ र म हामीले आफैलाई म धर्मी असल भनेर भन्न सक्ने, घमण्ड गर्न सक्ने अवस्था कहीँ पनि छैन। हो, हाम्रो मानवीय व्यवहारमा हामी असल र खराबको कुरो गर्छौँ, यो असल छ, यो राम्रो छ भनेर हामी भन्छौँ, तर त्यो एउटा मानवीय तहमा एउटा छ। तर परमेश्वरको नजरबाट जुन प्रकारको धर्मी र असलपनको कुरा हामी गर्छौँ, संसारमा कोही पनि छैन। भजन सङ्ग्रह 51:5 पनि के भनेको छ भन्दाखेरि, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ भनिकन भजन सङ्ग्रह 51:5 भन्दछ। जन्मदाखेरि नै पापी थिएँ भनेपछि म आमाको गर्भबाट निस्कँदै गर्दाखेरि म पापी नै भएर निस्केको। आमाको गर्भबाट निस्किसकेपछि पछि जीवनका धेरै कुराहरूसँग सङ्घर्ष गरिसकेपछि चाहिँ धेरै हन्डर खाँदै आउँदै गरिसकेपछि चाहिँ म पापी बने होइन, जन्मदाखेरि नै म पापी भएर जन्मेको। यसैले हामी क्रिस्चियनहरूको बुझाइमा र बाइबलको बुझाइमा क्रिस्चियनिटीले भन्ने कुरो चाहिँ तपाईँ र म हामीले पाप कर्म गरेर हामी पापी भएका होइनौँ, तर हामी पापी भएकोले हामी पाप कामहरू गर्छौँ। तपाईँ र म हामीले गरेको पाप कामले तपाईँ र म पापी कहलिएका होइनौँ। अरूहरूले के के भन्छन् उहाँहरूको कुरो भयो, तर बाइबलले हामीलाई सिकाउने कुरो हामीले व्यभिचार गरेर, हत्या गरेर, कुरा काटेर, अरूको चर्चा गरेर, अभिमानी भएर, आमा बुवाको आज्ञा पालन नगरेर, यो सबै कुरो गरेर हामी पापी भएका होइनौँ। तपाईँ र म हामी पापी भएको कारणले हामी यो कामहरू गर्छौँ। हामी पापी भएको कारणले हामी हत्या गर्ने काम गर्छौँ। हामी पापी भएको कारणले हामी व्यभिचार गर्छौँ, झगडा गर्छौँ, दुष्ट काम गर्छौँ, लोभ गर्छौँ, द्वेष गर्छौँ। यी कामहरू हामी किन गर्छौँ? किनकि हामी पापी भएर हामी जन्मेका छौँ। यसैले संसारको कोही पनि मानिस धर्मी छैन। जन्मदादेखि नै सबैजना पापी भएर जन्मेका छन्। भजन लेखकले पनि आमाको गर्भदेखि नै म पापी भएर जन्मेँ भनेर उल्लेख गरेको छ। यसैले हामी कोही पनि धर्मी छैनौँ। तर परमेश्वरको धार्मिकता 17 पदले भनेअनुसार परमेश्वरको धार्मिकता पनि प्रकट भएको छ। तर यो परमेश्वरको धार्मिकता बुझ्नभन्दा अगाडि तपाईँ र म हामीले आफ्नो पापी अवस्थालाई बुझ्न अति नै आवश्यक छ। जबसम्म तपाईँ र म हामीले आफ्नो पापी अवस्थालाई हामी बुझ्दैनौँ, तबसम्म हामीले परमेश्वरको धार्मिकतालाई हामी बुझ्दैनौँ। जबसम्म तपाईँ र म हामीले म कस्तो खालको मानिस हुँ भन्ने कुरो बुझ्दैनौँ, तबसम्म परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरो हामी बुझ्दैनौँ। यसैले प्रभु यीशुले मर्कुस 2:17 भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। पापीहरूलाई बोलाउन आएको हुँ। यसैले तपाईँ र म हामीले आफ्नो पापी अवस्थालाई हामीले बुझ्न पर्छ। हामीले बुझ्दैनौँ, किनकि हाम्रो यो विचार बेकम्मा भएको छ, हाम्रो हृदय बेहोसी भएको छ। हामीले आफूलाई बुद्धिमान सम्झौँला, तर हामी मूर्ख भएका छौँ। यसैले हामी म पापी भन्ने कुरो हामीले त्यो कुरो स्वीकार गर्नलाई हामीलाई गाह्रो छ। यहाँबाट जाने बित्तिकै भरे जयमसी भनेर तपाईँलाई कसैले भन्नु होला, अनि तपाईँले सिधै तपाईँ त पापी भनेर भनिदियो भने तपाईँलाई त रिस उठ्छ नि, मन पर्दैन नि तपाईँलाई पापी भनेको। बाटोमा तपाईँ सुसमाचार सुनाउन जानुभयो, एकैचोटि तपाईँ त पापी हो भनेर भनिदिनु भयो भने तपाईँको सुसमाचार सुन्ला उसले, त्यहाँनिर फाइट परेर त्यहाँनिर पुलिस केस पनि हुनसक्ला। त्यहाँनिर कसैलाई पनि मन पर्दैन, चोरलाई चोर भनेको मनपर्छ, मन पर्दैन। हामी पनि त्यही हो, हामी पापी छौँ, तर हामी आफैलाई पापी भनेको चाहिँ हामीलाई मन पर्दैन। तर जबसम्म हामीले म पापी हुँ, कस्तो भयानक पापी म छु भन्ने कुरा हामीले बुझ्दैनौँ, तबसम्म हामीले परमेश्वरको धार्मिकतालाई हामीले बुझ्दैनौँ। यसले परमेश्वरले तपाईँ र म हामीलाई हाम्रो पापी अवस्था बुझाउनु भएको होस्। हो, हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामी आएका छौँ, हाम्रो पाप हाम्रो क्षमा भएको छ। हाम्रो पाप क्षमा भयो भन्दैमा हामीले पापै नगर्ने जीवन अहिले हामीले जिराखेका छौँ र तपाईँले मेरो जीवनबाट अहिले पाप नै भएको छैन र हामी पापको प्रभुत्वबाट, शक्तिबाट हामीले छुटकारा पायौँ, तर पापको प्रभावबाट हामीले छुटकारा पाउने काम भइराखेको छ। यो निरन्तर चलिरहन्छ। पापको प्रभावमा तपाईँ र म हामी जिराखेका छौँ। यसैले तपाईँले मेरो जीवनबाट पापै हुँदैन भन्ने होइन, भइरहेको छ, हुन्छ। मैले मेरो जीवनबाट धेरै पापहरू मैले पनि गरेको छु, तपाईँले पनि गर्नुभएको छ। यो सबै कुरो तपाईँले मेरो जीवनमा भइराखेको छ। तर परमेश्वरले तपाईँ र म हामी सबैजनालाई उहाँको धार्मिकता बुझाउनको लागि यो अवस्थाबाट भएर कतिपल्ट हामीलाई लानु पनि हुन्छ। त्यसको अर्थ मैले सधैँ पाप गर्नलाई छुट छ भन्ने होइन है। यसैले हामीले आफ्नो पापी अवस्थालाई हामीले बुझ्न सकौँ। अनि जब हामी आफ्नो पापी अवस्थालाई हामी बुझ्छौँ, तब हामी परमेश्वर को हुनुहुन्छ, परमेश्वरको धार्मिकता के हो, विश्वासद्वारा आउने त्यो धार्मिकता के हो भन्ने कुरो हामीले अझ स्पष्ट रूपमा हामी बुझ्न सक्छौँ। अब यो परमेश्वरबाट आउने धार्मिकताबाट चाहिँ बहानाले अलग गर्ने काम गर्छ। बहानाले चाहिँ हामीलाई परमेश्वरबाट आउने धार्मिकताबाट अलग राख्ने काम गर्छ। 20 पदमा नै त्यहाँनिर भनेको छ कि यिनीहरूलाई कुनै किसिमको बहाना छैन भनेर भनेको छ। यसैले गर्दाखेरि चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो अक्रिस्चियन होस्, कसैलाई पनि परमेश्वरसँगको विषयमा बुझ्नुपर्ने कुरो, जान्नुपर्ने कुराहरूमा बहाना बनाउने छुट कसैलाई पनि छैन। कानुनमा एउटा भनाइ रहेछ, Ignorance of law is no excuse भनेर भन्दो रहेछ। Ignorance of law is no excuse. मलाई कानुन थाहा थिएन भन्दैमा त्यो व्यक्तिले माफी पाउँदैन। ए मलाई त हत्या गर्नु हुँदैन भन्ने कुरो थाहै थिएन, कसरी झुकेर हत्या मारिदिएछु मैले त भन्यो भने ए बिचरा थाहा थिएन भनेर तपाईँलाई सरकारले छोड्छ र? ए थाहा थिएन ल, ए ल ठिक छ जाऊ भनेर भन्ला र? मलाई कानुन थाहा थिएन भन्दैमा माफी पाइँदैन। यसैले परमेश्वरको बारेमा मलाई यो कुरो केही थाहै थिएन प्रभु, यो गल्ती हुनु गएछ भनेर हामी प्रभुको अगाडि खडा हुँदै गर्दाखेरि हामी त्यो कुरो भन्छौँ भने त्यहाँनिर माफी छैन। किनकि परमेश्वरले आफूलाई सबै कुरामा आफूलाई प्रकट गरिसक्नुभएको छ। यसकारण तपाईँ र म हामीले बहाना बनाउने कहीँ कतै पनि कुनै पनि ठाउँ हामीलाई छैन। यहाँनिर यशैया 1:3 यहाँनिर के भन्दो रहेछ भन्दाखेरि गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको डुड चिन्छ, तर इस्राएलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन् भनेर भनेको छ। मेरा मानिसहरूले के गर्छन्? बहाना बनाइराखेका छन्। एउटा पशुले त आफ्नो मालिकलाई चिन्ने काम गरिराखेको हुन्छ भने परमेश्वरले हामीलाई मानिस बनाउनु भएको, यो मानिसले परमेश्वरलाई चिन्दैन अनि यो नचिन्नुको कारण उसले बहाना बनाउने काम गरेको छ। यसकारण बहाना बनाउने कुरोले चाहिँ हामीलाई परमेश्वरबाट अलग गर्ने काम गर्छ, अर्थात् परमेश्वरको धार्मिकताबाट हामीलाई पर हटाउने काम गरिराखेको हुन्छ। हामीले लुका 9:59 32 पदमा पनि हामीले त्यहाँनिर पढ्यौँ भने त्यहाँनिर येशू कहाँ एकजना आउँछ अनि उसले भन्छ, येशूले भन्नुहुन्छ मेरो पछि लाग, तर उसले भन्छ मेरो बुवा बित्यो, मलाई मेरो बुवाको फ्युनरल सर्भिस गर्न दिनुहोस् भन्दाखेरि मुर्दाहरूलाई मुर्दा नै गाड्न देऊ भनेर भनेको छ। अर्को व्यक्ति आउँछ, अर्को व्यक्तिले पनि आफ्नो घर परिवारको समस्या देखाउँछ अनि परमेश्वरले भन्नुहुन्छ हलोमा हात राखेर पछाडि फर्किने परमेश्वरको राज्यको लायक हुँदैन। यसैले बहानाहरू धेरै छन्। हामी क्रिस्चियनहरूको लागि पनि बहानाहरू धेरै छन्। यो काम त्यो काम, यो हुन सक्दैन, यो थाहा छैन, पढ्न आउँदैन, यो त्यो अनेक प्रकारको बहाना हामीलाई धेरै छ। तर बहाना बनाउने कामले तपाईँ र म हामीलाई परमेश्वरको धार्मिकताबाट अलग गर्ने काम गर्छ। तेस्रो अन्तिम कुरो, परमेश्वरको क्रोध। हामीले 18 पददेखि हामीले हेर्दै थियौँ। परमेश्वरको क्रोधमा खालि परमेश्वरको क्रोध मात्रै हामी देख्दैनौँ, तर परमेश्वरको प्रेम पनि हामी देख्छौँ। परमेश्वरको क्रोधमा हामी परमेश्वरको प्रेम पनि हामी देख्छौँ। यहाँनिर 18देखि 32 पदसम्म परमेश्वरको क्रोध यहाँनिर व्याख्या गरेको हामी पाउँछौँ भने, तर 17 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर विश्वासद्वारा आउने धार्मिकता जो परमेश्वरले प्रकट गर्नुभएको छ, त्यो धार्मिकतामा परमेश्वरको प्रेम हामी यहाँनिर देख्छौँ। परमेश्वरले स्वर्गबाट नै क्रोध प्रकट गर्ने काम गर्नुभयो भने परमेश्वरले स्वर्गबाट नै परमेश्वरले आफ्नो धार्मिकता प्रकट गर्ने काम पनि उहाँले गर्नुभएको छ। यसैले परमेश्वरले आफ्नो क्रोध र परमेश्वरले आफ्नो प्रेम एउटै कुरो एउटै ठाउँबाट कसरी प्रकट गर्न सक्नुहुन्छ? एउटै ठाउँबाट क्रोध पनि आउने अनि प्रेम पनि आउने, कता कता त्यो नमिल्या हो कि भन्ने हामीलाई लाग्छ, तर होइन। क्रोध जहाँनिर छ त्यो क्रोध हुनुको पछाडि कुनै न कुनै कारण छ नि। कुनै कारणले गर्दाखेरि त्यो क्रोध त्यहाँनिर उत्पन्न भयो अनि त्यो कारण उत्पन्न हुनुको पछाडि पनि अर्को कुनै कारण हुनसक्छ। अनि त्यसैले यो क्रोध जो छ त्यो क्रोध त्यत्तिकै भएको होइन, त्यहाँनिर कुनै एउटा परिस्थिति सृजना भयो जसले क्रोध उत्पन्न गर्ने काम गर्यो। यसैले परमेश्वरको क्रोध, परमेश्वरको प्रेम यो सबै परमेश्वरबाट नै आउँछ, परमेश्वरबाट नै आउँछ। हामीले येशू ख्रीष्टलाई गेत्सेमनीको बगैँचामा हामीले हेऱ्यौँ भने उहाँलाई थाहा थियो आफ्नो समय नजिक आउँदैछ भनिकन। अनि येशू प्रभुले गेत्सेमनीको बगैँचामा आफ्ना चेलाहरूलाई एक ठाउँमा छोडिकन प्रार्थना गर्नलाई एक्लै जानुहुन्छ। अनि उहाँ घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ। उहाँको प्रार्थना यति उहाँलाई तनाव भएको थियो कि उहाँको पसिना भनिन्छ रगतको थोपा चाहिँ खसे भनेर भनेको छ। अनि प्रार्थना गर्नुहुन्छ येशू प्रभुले, हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। उहाँले एकपटक मात्रै गर्नु भएन, 3 पटकसम्म उहाँले प्रार्थना दोहोऱ्याउनु भयो। जानुभयो, फेरि आउनुभयो, फेरि गर्नुभयो, जानुभयो, फेरि आउनुभयो, उहाँले त्यही प्रार्थना दोहोऱ्याउनु भयो। तर उहाँले हरेक पटक भन्नुभयो, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। किन प्रभु येशूलाई यति गाह्रो भयो? किनकि यो कचौरा जो येशू प्रभुले पिउन लाग्नुभएको थियो त्यो परमेश्वरको क्रोधको कचौरा थियो। त्यो परमेश्वरको क्रोधको कचौरा येशूले पिउन लाग्नुभएको थियो। अनि त्यो कचौरा पिउनलाई येशूलाई यति गाह्रो भएको थियो कि उहाँले येशू मानिसको पुत्र हुनुहुन्छ, साथै परमेश्वर हुनु भएर पनि उहाँलाई त्यो पिउनलाई गाह्रो भइराखेको थियो।
अनि उहाँले 3 पटकसम्म भन्नुहुन्छ, पिता हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। परमेश्वरको क्रोधको कचौरा पिउनलाई प्रभु येशूले आफैलाई पिताको इच्छामा अर्पण गर्नुभयो। येशू प्रभु क्रुसमा उहाँ झुन्डिनुभयो। मत्ती 27:46 भन्छ, येशू प्रभु क्रुसमा झुन्डिराखेको बेलामा उहाँले ठुलो स्वर निकालेर भन्नुहुन्छ, इलोइ इलोइ लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? के यो परमेश्वरको क्रोध होइन? इलोइ इलोइ लामा सबखतनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? यो परमेश्वरको क्रोध हो। यो येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो, परमेश्वर नै हुनुहुन्थ्यो, मानिस हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। तर यो अवस्थामा, क्रुसको यो अवस्थामा, उहाँ क्रुसमा झुन्डिराखेको बेलामा उहाँले आफ्नो हृदयको पुकारामा उहाँले भन्नुहुन्छ, इलोइ इलोइ लामा सबखतनी भनिकन पुकार गर्नुहुन्छ। परमेश्वरको क्रोध, परमेश्वरको क्रोध येशूमा पर्यो। तर त्यही क्रुसबाट लुका 23:24 येशू भन्नुहुन्छ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। परमेश्वरको क्रोध हामी देख्छौँ त्यहाँनिर, परमेश्वरको प्रेम पनि हामी देख्छौँ त्यहाँनिर। परमेश्वरको क्रोध त्यहाँनिर छ, परमेश्वरको प्रेम पनि त्यहाँनिर छ। त्यो क्रुसमा परमेश्वरको क्रोध र परमेश्वरको प्रेमलाई तपाईँ र म जस्ता पापीहरूलाई पितासँग मिलापमा ल्याउनको लागि येशू प्रभुले यो परमेश्वरको क्रोध पनि सहनुभयो र येशूले आफैलाई परमेश्वरको प्रेमको एउटा च्यानल पनि परमेश्वरले यहाँनिर येशू प्रभुले आफैलाई बनाउनु भयो। यसैले परमेश्वरको क्रोधले परमेश्वरको प्रेमलाई प्रकट गर्ने काम गर्छ। परमेश्वरको क्रोधले परमेश्वरको प्रेमलाई प्रकट गर्ने काम छ। किन परमेश्वरको क्रोध प्रकट हुनु पर्यो? किनकि परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, परमेश्वरले पापलाई देखि सहनुहुन्न। पाप परमेश्वरको दृष्टिमा एकदमै घृणित भन्दा पनि घृणित कुरा हो। यसैले परमेश्वरको क्रोध देखा पर्छ। मानिस जातिले पाप गर्यो, त्यो पापको क्रोध मान्छेले नै भोग्न, मान्छे हो, तपाईँ र म हौँ, हामी त्यो पापको भागीदार, त्यो क्रोधको भागीदार। तर तपाईँ र म माथि खनिने त्यो क्रोध येशू प्रभुले त्यो लिइदिनु भयो, जहाँ चाहिँ हामी परमेश्वरको प्रेमलाई हामी त्यहाँनिर देख्ने काम गर्छौँ। यसैले परमेश्वरको त्यो प्रेमलाई देखिकन, परमेश्वरको त्यो क्रोधलाई देखिकन पनि आज के तपाईँ र म हामी पापसँग खेलवाड गर्ने जीवन जिराखेका छौँ? पापसँग खेल्न हामीलाई मजा लागिराखेको छ, पाप गर्नलाई इच्छा लागेको छ। परमेश्वरको यति ठुलो भयानक क्रोध हामीले देख्यौँ, साथै परमेश्वरको यति ठुलो क्रोधलाई, उहाँको प्रेमलाई पनि हामीले देख्यौँ। यो सबैको कारण के हो? पाप हो नि। अनि आज प्रभु यीशुलाई विश्वास गरेको 15, 20, 30, 40 कति वर्ष भइसक्यो होला, हामी पापसँग खेलवाड गरिराखेका छौँ। एकदमै हामी होसियार हौँ। परमेश्वरको क्रोधलाई हामीले विचार गऱ्यौँ भने उत्पत्ति 1 अध्यायदेखि लिएर प्रकाशको अन्तिम अध्यायसम्म हामीले हेऱ्यौँ भने सबै ठाउँमा परमेश्वरको क्रोध पोखेको हामी देख्छौँ। व्यक्तिमा पोखेको छ, परिवारमा पोखेको छ, राज्यमा पोखेको छ, यहाँसम्म शैतान जसले सबै भद्रगोल मचाउने काम गरेको छ, शैतानमाथि पनि परमेश्वरको क्रोध पोखेको छ। परमेश्वरले शैतानलाई त बाँकी राख्नु भएन भने तपाईँ र म पाप गर्ने पापी मान्छेलाई उहाँले बाँकी राख्नुहुन्छ? यहाँसम्म परमेश्वरले आफ्नो पुत्रलाई त आफ्नो क्रोध खनिनबाट उहाँले रोक्नु भएन भने आज तपाईँ र म जस्ता मानिसहरूलाई उहाँले बाँकी राख्नुहुन्छ? यसकारण पापदेखि हामी एकदमै होसियार हौँ। पापसँग खेलबाड यदि हामी गरिराखेका छौँ भने हो, अहिले हामी मरेका छैनौँ, हननिया र सफेरा जस्तै हामी त्यहीँनिर ढलेका छैनौँ होला, तर यी कुराहरू, चरित्रको कुराहरू हाम्रो जीवनमा देखा पर्छ। यी कुराहरूले हामीलाई केमा लान्छ? यहाँनिर भनेको छ 31 पदले, यी कुराहरूले हामीलाई मृत्युमा पुर्याउँछ, मृत्युमा पुर्याउँछ। अनि यसैले हामी एकदमै होसियार हामी हौँ। पापसँग खेलबाड गर्ने हामी नजिउँ। जुन पापको लागि परमेश्वरको क्रोध येशू प्रभुले भोगिदिनु भयो, त्यही पापसँग फेरि हामी खेलबाड गर्ने। बेहोसी भनेको यही हो, बेकम्मा भनेको यही हो, मूर्ख भनेको यही हो। यसैले हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पनि यदि पापसँग तपाईँ अनि मैले आफैलाई पनि भन्दैछु, म यदि पापसँग हामी खेल्ने जीवन जिराखेका छौँ भने एकदमै होसियार। शैतानलाई पनि परमेश्वरले छोड्नु भएन, आफ्नो पुत्र येशूलाई पनि परमेश्वरले छोड्नु भएन भने तपाईँ र मलाई पनि उहाँले छोड्नुहुन्न। तपाईँ र मेरो नाश हुन्छ, तपाईँ र मेरो नाश हुन्छ। यो धम्काउनलाई, थर्काउनलाई यो वचन दिएको होइन। प्रभुको वचनले जे कुरो भनेको छ, परमेश्वरको प्रेमलाई सम्झिकन हामीले यो कुरालाई विचार गर्नुपर्ने हो। जो व्यक्तिले तपाईँले मेरो पापको लागि यति ठुलो मूल्य चुकाउनु भयो, उहाँकै विरुद्धमा पाप गर्ने यो सुहाउँदै सुहाउँदैन नि यो। यसैले हामी विचार गरौँ, प्रभुसँग प्रार्थना गरौँ। हामी सबैजना मिलेर प्रभुसँग प्रार्थना गरौँ, प्रभु म पापसँग खेलवाड गर्न चाहन्न, पापसँग खेलाची गर्ने जीवन मेरो जीवन नभएको होस्। परमेश्वरको क्रोधले परमेश्वरको प्रेम देखाउने काम गर्छ अनि परमेश्वरको प्रेममा हामी परमेश्वरको धार्मिकता हामी देख्छौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। बाँकी समयमा मण्डलीका आदरणीय पास्टर अशोक दाइलाई म दिन्छु।